हेलो सम्पूर्णमा स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो नयाँ भ्लगमा, नयाँ भिडियोमा। अनि तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हैन। अनि तपाईहरु पनि मेरो युट्युबलाई सब्स्क्राइब गरिदिनु हुन अनुरोध छ। यदि सब्स्क्राइब गर्नुभएको छैन भने तपाईहरुले कमेन्ट बक्समा छोड्नुहोस् र सब्स्क्राइब गरेर म तपाईहरुलाई फेरि पनि सब्स्क्राइब गर्नेछु र कमेन्ट पनि गर्नेछु। अनि पुरानै मेरो सब्स्क्राइबर हुनुहुन्छ भने तपाईहरुले पनि हेर्नुहोस् है त फेरि मेरो पनि भिडियो। अनि मौसम एकदम उजाड छ है, चैतको महिना छ अनि एकदम धेरै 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 खडेरी लागेको अवस्था छ। पानीको मुहान पनि सुकेर चाहिँ अलिकति पानीको पनि पहिला जस्तो छैन भनौँ न। अनि हामी एकदम सतर्क रहनुपर्ने हुन्छ र गर्मी पनि बढेको छ। गर्मी बढेको साथसाथै अब हाम्रो ठाउँमा चाहिँ हावैलो छ र त्यति गर्मीको महसुस हुँदैन, हावा आउँछ। र यदि तराई भेगमा बस्नुहुने सम्पूर्ण मलाई जति पनि हेर्नुहुने उहाँहरूलाई सतर्क रहनुहुन अनुरोध छ है त। अनि यस्तो छ, जस टोपी चाहिँ खतरा छ के, यो टोपी चाहिँ हेर्नु न, यहाँनिर जङ्गलमा हिँड्ने मान्छेको त यस्तो त भइहाल्छ नि होइन, मोटो मान्छे होइन त्यही माथि। अनि यसरी म चाहिँ हवाइलोमा बसेको छु अनि घाम लागेको छ एकातिरबाट, अर्कोतिरबाट हावा आइरहेको छ होइन। म एकदम धेरै हावा आइरहेको छ। निन्द्रा लाग्यो, निन्द्रा लाग्यो होइन। सुतिदिउँ कि क्या हो यहाँनिर, सुति नै दिन्छु अहिले। अनि पो अनि के अरे तपाईँहरूलाई म के भन्नु लागेको थिएँ बिर्सेँ के, आयो आयो त्यत्तिकैमा बिर्सेछु पो। हेर्नु त कसरी हावा आइरहेछ। अनि चाहियो त फेन चाहिएन नि त होइन। बस्ने ठाउँ चाहिँ अलिक उच्चै मन पराउनु पर्छ है सबैले नि, हवाइलो अनि घमाइलो होस् न होइन। यो मेरो चप्पल चाहिँ अनि यस्तो चप्पल लाउँछु होइन। फेरि भन्नु होला हरिबिजोग देखायो भनेर भन्नु होला। मेरो ब्रान्डेड ब्रान्डेड चप्पल भनेको चाहिँ छ क्या घरमा, त्यो देशी लाइनको त्यो के अरे भाटभटेनीको स्टोरमा छ क्या, अहिले चाहिँ छैन। अनि म यस्तै लाएर हिँड्छु कि चप्पलको कति। म चाहिँ भने सुतौँ कि जस्तो भइसक्यो, यसरी सुत्नु पनि निद्रा आउँदैन होइन। अब के भन्ने होला, ठाडै सुत्नुपर्ने भएको छ यो ठाउँमा। यहाँदेखि देखिने धरानको धरान होइन, इटरीदेखि लिएर पानमारा टिङ्गाबारीको भ्यू चाहिँ यहाँदेखि एकदम राम्रो देखिन्छ। अनि चाहिँ म बास उक्लिन्छु, आइए यस्तो छ। अनि हेर्नु यहाँ पछाडि मन्दिर छ ल, देखाउँछु तपाईँहरूलाई। यहाँ पछाडि चाहिँ मन्दिर छ, यो मन्दिर। अनि म चाहिँ यहाँनिर आइसकेको छु यो मन्दिरको छेउमा, किनभने उकालो छ नि त। अनि यहाँदेखि सिधा माथि गयो भने चाहिँ निशान डाँडा पुगिन्छ अरे। अनि निशान डाँडा हुँदै देवी गाउँ हुन्छ अरे। तर म चाहिँ यो चाहिँ यहाँ बसेको छु यसरी। पछि न पछि भविष्यमा यहाँ हाइकिङ बनाउनुपर्छ क्या यो बाटो है त। हाइकिङ बनाएर चाहिँ मजाले भ्यू हेर्दै जाने ठाउँ बनाउनुपर्छ। तपाईँहरूलाई कस्तो लाग्यो? खोला खोला सर हुँदैछ। तलदेखि चाहिँ हाम्रो यो हाम्रो घर होइन, हाम्रो घर अनि त्यहाँदेखि आँटा आँटा भन्ने ठाउँ है। बस्नु चाहिँ एकदम राम्रो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ? यहाँबाट घर बनिँदैछ होइन, त्यहाँ हाम्रो घर छ, अनि तल देउराली त्यसरी देखाउनु होला होइन। यस्तो छ। हामी यहाँनिर चाहिँ बाँदरहरू चाहिँ एकदम धेरै बाँदरहरू आउँछ, अनि बाँदरले मकै खाइदिएर गर्छ। बाँदर त बसेर नसकिने रहेछ। हेर्नु न सुक्खायाम छ मेरो, के भन्छ खुट्टा पनि फुरुरु परिरहेको, चप्पल पनि त्यस्तै। यहाँ चाहिँ म अहिले फेरि कहाँ आएको छु भने त्यहाँ गोठमा आएको छु है।
आइया, यो ठाउँमा सुतिराख्दा के मजा आउँछ होला। आकाशको डाँडा मन हो कि उमेर यस्तै हो, अब एकदम मजा लाग्छ यहाँ बस्नु चाहिँ, एकदम मजाको ठाउँ, मजा लाग्छ। तपाईँहरू पनि आउनुहोस्, यहाँको मिठो हावा खानुहोस् अनि जानुहोस् है। सबैलाई यही भन्न अनुरोध छ मेरो। ओहो दादा, यहाँ हेर्नु न, ताला पनि छ, आउँछ तल पनि छ।
अनि म कामबाट फर्किसकेको छु। अनि तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हैन। अनि बेल आइकनलाई घन्टी बजाउनुहोला र सब्सक्राइब पनि गर्नुहोला। सब्सक्राइब गर्नुहोला अनि बेल आइकनलाई घन्टी बजाउनुहोला। अनि म चाहिँ तपाईँको चाहिँ यहाँनिर यो बाख्रा कुखुरा, लोकल कुखुरा, ब्रोइलर कुखुरा छ नि त, अनि त्यो भएको कारणले चाहिँ मैले यसलाई चाहिँ एकदम घाम चर्केको होइन, एकदम तातो के भन्छ यसलाई, सुक्खा भएको कारणले चाहिँ यसलाई म बाख्रालाई पानी दिन लागिरहेको छु अहिले चाहिँ। अनि बाख्रालाई पानी दिँदैछु। यो चाहिँ मैले बाल्टीमा पानी लगेको होइन, यो ड्रमबाट उगाएर भनौँ न। अनि त्यहाँ चाहिँ बाख्रा छ है, अब अलिअलि छ बाख्रा भनौँ न, 10-12वटा होला सायद खोचाफुचीसँग। अनि म पानी दिनु जानु लागेको होइन। अन्डा त अब हेर्न, दुइटा कुखुरा ओथ्रा बसेको थियो, एउटा कुखुराले चल्लाको टुटुकी दिएर चाहिँ एउटा कुखुराले चाहिँ अन्डा बाहिरभरि बाहिरभरि पुखाएर है। अनि अन्डा चाहिँ मैले सम्हाल्दैछु। अनि यसलाई सम्हालेर चाहिँ मजाले फेरि यो पोथी चाहिँ लगाएको, तर कुनो कुनो पोथी के अब थाहै भएन, बराबरी छ। अनि मैले चाहिँ यो एउटाले चाहिँ चल्ला काटिसकेछ। अनि चल्लाहरू चाहिँ मैले चाहिँ यो बाल्टीमा लगेर चाहिँ अर्को खोरमा राख्नु पर्यो भनेर चाहिँ। अनि आधी नै त्यहाँनिर दुई चारवटा अझै बाँकी छ नि त, एउटा चाहिँ मारेछ चेप्टाएर बिचरा होइन। अनि दुई चारवटा बाँकी छ, अझै पनि माउले चाहिँ चल्ला काट्छ होला भनेर चाहिँ मैले यसलाई छुट्याएन के। अब चारो दिनु लगेको यो बच्चाहरूलाई चाहिँ। अनि यो ठुलो माउहरूलाई चाहिँ मैले यहाँ छोडिदिएँ। अझै पनि दुई चारवटा निकाल्नु बाँकी छ, त्यो भएको कारणले छोडिदिएँ होइन। तपाईँहरू चाहिँ के गर्नुहुन्छ? अनि म चाहिँ कुखुराहरू चाहिँ लोकल कुखुराहरू चाहिँ होइन, अब चल्ला काट्दै अब निस्केर जाने गर्छ। अनि त्यो भएको कारणले चल्लाहरू जति जति निस्किन्छ त्यति त्यति चाहिँ अर्को खोरमा राखेर चाहिँ मजाले चारो पानी दिन्छु होइन। अनि यहाँनिर चारो जिरोको चारो दिनुपर्छ नि त। अनि हेर्नु न मेरो ब्रोइलरको हालत, कुखुराको ढिङ्कुलीहरू तयारी हुँदैछ। अनि यो चाहिँ ठ्याक्क 14 देखि 15 दिनसम्मको चल्ला हो यो चाहिँ ब्रोइलरको। यो चाहिँ अहिले मेरो फर्स्ट टाइमको लगानीमा होइन, फर्स्ट टाइम लगाएको हो। अब एक्सपिरियन्स कस्तो हुन्छ ब्रोइलर कुखुरा पाल्दा, अब बिस्तारै पाल्दै जाने यो पनि राम्रो भएको खण्डमा। अनि यो चाहिँ 250 भन्दा माथि छ अहिलेलाई चाहिँ, यति नै छ होइन। अब यो हामीले खोर जति नै 300को इस्टामेटले बनाएको, तर खोर चाहिँ सानो भयो अरे, त्यो भएर 250वटा छ। फेरि अर्को खोरमा चाहिँ लोकल कुखुरा चाहिँ फुल्दैछ। अनि यहाँ यसरी मैले बच्चा यो भर्खर निकालेको बच्चा, अघिको बच्चाहरू चाहिँ मैले चाहिँ टिप्दै यसलाई चाहिँ यहाँ राख्छु। लगभग गनेको पनि छुइनँ होइन, गन्दैछु भनौँ न। अनि नगरी मैले अघि टिपेँ नि त। अनि 2 4 होइन 6 8 10वटा रहेछ। अनि अझै एउटा छ। अनि यसलाई चाहिँ म जिरोको चारो दिन्छु है। हेर्नु न कति राम्रो लोकल कुखुराले काटेको चल्लाहरू चाहिँ कति राम्रो छ होइन। तपाईँहरू पनि देख्न सक्नुहुनेछ। यो क्युट चल्लाहरूलाई चाहिँ म चारो दिन्छु यो। अनि यो चारो चाहिँ खाँदै बस्छ। न्यू बेबीहरू welcome नयाँ खोरमा। बिचरा आमाबाट छुट्याएर लिएको होइन, तर अब त्यो उसको आमाले पनि दुई चारवटा बाँकी छ, त्यो काटिसकेर यसलाई नै यहीँ मिसाउँछौँ। अनि त्यसपछिबाट कम्प्लिटली हुन्छ। अनि बजार जाने काम छ मेरो चाहिँ, बजार जानु भनेर गाडी स्टार्ट गर्नु खोजेको, लास्टमा चाबी नै रहेन रहेछ। अनि म हिँड्दै हिँड्दै लागेँ, गएको होइन, म बजार गएको हिँड्दैछु। हल्का सनस्क्रिन लगाएको छु, हल्का के भन्छ यो लिपस्टिक लगाएको छु। अनि यसरी यस्तो बाटो छ, टुक टुक हिँड्दै जाँदै थिएँ। त्यहाँनिर एकजना बहिनीले चाहिँ साग गोड्दै हुनुहुँदो रहेछ यस्तो घाममा हो। अनि के गरेको भनेको त अनि त्यो बहिनीले चाहिँ साग गोडेको नि अरे। अनि बिचरा उसको साग चाहिँ यो चैतको मौसममा चाहिँ चैत वैशाख बेलामा चाहिँ एकदम धेरै किरा लाग्छ क्या। अनि उसको साग त झुल भएर क्या, झुल त्यो भएको त्यो सुनाउँदै थियो। अनि हामी हाँस्दै थियौँ, मरिमरि हाँस्दै थियौँ। अनि ठ्याक्क म उँधो जाँदै थिएँ। हेर्नु न चैत वैशाखको बेलामा कस्तो राम्रो चैत, यो लास्ट चैत हो नि त। चैतको बेलामा यस्तो राम्रो रायो साग छ है अब। अनि म चाहिँ गफ दिँदै दिँदै जाँदैछु, बजार हिँडेको क्या, किनभने तलतिर मेरो दिदीको गाडी छ नि त, दिदीको गाडीसम्म म हिँडेरै जानुपर्छ। गाडी लिएर चाहिँ म सर्र गएँ है भानुचोकतिर होइन। बाटोको बिचको क्लिपहरू चाहिँ लिन पाइनँ। अनि सर्र गएँ, मेरो काम छ अनि कामको लागि म गएको। त्यो भएको कारणले चाहिँ म कामहरू गर्छु त्यो ठाउँमा गएर। अनि यहाँ चाहिँ एकछिन निस्किनु पर्नेछ र म पनि निस्केँ। यो अफिसमा एउटा अफिस छ। अनि यहाँनिर म चाहिँ मेरो काम गरिदिँदै हुनुहुन्छ सरहरूले। यो चाहिँ कृषि सम्बन्धी हो। अनि कृषि सम्बन्धी आफू कृषि पढ्यो, कृषक पऱ्यो होइन साथीहरू। कृषि सम्बन्धी हल्का यसो उ त हुनै पर्यो नि भनेर नि म चाहिँ भिडियो बनाउँदै बसेँ होइन। सरहरूले काम गर्दै हुनुहुन्छ। पछाडिदेखि हेर्नु न तोरीको तेल होइन, अर्ग्यानिक बेसारहरू। त्यहाँदेखि सर म लागेँ होइन। अब यस्तै छ। अनि यतिकैमा फेरि यो के हो, यो सशस्त्र प्रहरीको भ्यान आयो। अनि मैले त्यो पनि भ्यान पनि खिचेँ र सर गएँ म ब्याङ्कबाट काम सकिसकेपछि म घर फर्किन्छु र खाजा खान्छु। अनि खाजा खाने क्रममा मेरो भेनालाई पनि भेटेँ र सँगै हामी खाजा खाएर सँगै घर फर्क्यौँ। र म घरमा आएर आफ्नो काम कन्टिन्यू गरेँ बेलुकाको होइन। भन्दै see you next video, bye.